इम्पोर्टेन्ट कुरा अब हामीले त्यो जुन लस भएको छ या जुन चाहिँ हामीले केही गुमाएका छौँ, त्यो गुमाएको बेलामा चाहिँ कसरी आफूलाई सकारात्मक बनाउने त भन्ने सन्दर्भमा त्यो अनुभवलाई चाहिँ इनर्जीको रूपमा कन्भर्ट गर्ने। त्यो इनर्जीलाई के भन्छ के त्यो घटनालाई या त्यो चाहिँ जुन घटना भएको छ त्यो अनुभव जुन छ त्यसलाई चाहिँ हामीले इनर्जीको रूपमा चाहिँ हामीले कन्भर्ट गर्ने। सिम्पली एउटा तपाईँलाई म I think यो काम भनौँ न यहाँनिर फिट हुन्छ होला जस्तो लाग्छ। जसरी मैले यो मेरो उमेर खासै धेरै नभए पनि जस 40को रेन्जमा पनि पुगेको छैन, पुग्ने बेला हुँदैछ र पनि मैले पछिल्लो 15 वर्षदेखि चाहिँ नेपालमा मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्छु र मलाई धेरै व्यक्तिले चाहिँ आत्महत्या रोकथामको एरियामा चाहिँ काम गर्ने व्यक्ति भनेर चिन्छन्। तर त्यो आत्महत्याको लागि इभन दो मैले मास्टर्स, पिएचडी अनि सबै काम मैले साइकोलोजीमा पढेँ र मेरो चाहिँ पढाइको आधारमा चाहिँ मेरो एरियाको एक्सपर्टिज भनेको प्यारेन्टिङ हो। तर मलाई धेरै व्यक्तिले चाहिँ सुसाइड प्रिभेन्सनमा काम गर्ने व्यक्ति चिन्छन्। खास गरेर के हो त भन्दाखेरि मैले सन् 2001मा आत्महत्याको कारणले मेरो साह्रै नजदिकको एकजना साथीलाई गुमाएको थिएँ र त्यो घटनाले चाहिँ गर्दा मलाई चाहिँ यो फिल्डमा काम गर्न मन लाग्यो। आज चाहिँ मलाई के भने यदि त्यो घटना घट्दैन थियो होला भने म सम्भवतः यो फिल्डमा आउँथेँ आउँदैन थिएँ मलाई पनि थाहा छैन। त्यो घटनाले मलाई यति धेरै इम्प्याक्ट पार्यो कि मलाई चाहिँ यो फिल्डमा आउन बाध्य भए भनौँ न, मैले चाहिँ यो काम गरेँ किनकि मैले मेरो साथीको जीवन त बचाउन सकेन, तर त्यस्ता युवाहरूको जीवन रक्षा गर्नको लागि चाहिँ मैले सानो कन्ट्रिब्युट गर्दा हुन्छ भने किन नगर्ने भनेर चाहिँ मैले 2005देखि नै आत्महत्या रोकथामको सन्दर्भमा चाहिँ काम गर्न थालेँ। आजको डेटमा चाहिँ नेपालमा धेरै व्यक्तिले मलाई चाहिँ नेपालमा आत्महत्या रोकथामको चाहिँ विज्ञको रूपमा चिन्छन्, तर म चाहिँ बाई एजुकेसन चाहिँ त्यो विज्ञ त होइन, तर काम गर्दा गर्दै चाहिँ सिकियो। त्यो भएको कारणले मैले मात्रै के भनेको भने त्यो एक्सपिरियन्सले लाई स्ट्रेन्थको रूपमा कन्भर्ट गरेर हामीले काम गर्न अगाडि बढ्न भने सम्भवतः त्यसले हामीलाई सेटिस्फ्याक्सन दिन्छ र फेरि नयाँ इनर्जीको साथ अगाडि बढ्न सहयोग मिल्छ। अरू व्यक्तिबाट सिक्ने हामीले अर्को कुरा, किनकि म मात्रै होइन, जसरी 60% व्यक्ति चाहिँ त्यस्तो प्रभावित छन् भन्ने हामीले डेटाले भन्छ भने त्यो भएको कारणले उनीहरूबाट सिक्ने। अर्को चाहिँ के भने यो जुन घटना या त्यो जुन असहजता छ, जसरी यो लकडाउनले गर्दाखेरि एउटा अध्ययनले के देखाइरहेको थियो, इन्डियाको चाहिँ एउटा विज्ञले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने जति 15 वर्षमा चाहिँ टेक्नोलोजीको डेभलपमेन्ट चाहिँ भएको थिएन, 15 वर्षमा टेक्नोलोजीको डेभलपमेन्ट इन्डियामा जति भएको थिएन, त्यो डेभलपमेन्ट चाहिँ यो 3 महिनाको लकडाउनको पिरियडमा, 2-2.5 महिनाको चाहिँ लकडाउनको पिरियडमा चाहिँ त्यतिको डेभलपमेन्ट भएको छ भनेर भन्दै हुन्थ्यो। That's why thankful lockdown भनेर भनिराख्नु भएको थियो। त्यो भएकोले यसलाई चाहिँ इनर्जीको रूपमा लिने। अनि अर्को इम्पोर्टेन्ट कुरा के भने तपाईँको जीवनको चाहिँ पहिले घटेका राम्रा घटनाहरू या जीवनको चाहिँ रमाइला क्षणहरूलाई चाहिँ हामीले रिकल गर्नु पर्यो त्यो असजिलो अवस्थामा। अनि जुन कुराले तपाईँलाई चाहिँ ह्याप्पी बनाउँछ त्यसको लागि चाहिँ दिनमा कम्तीमा पनि 15 देखि 20 मिनट टाइम निकाल्नुहोस् भन्छ। तपाईँलाई जे गर्दा आनन्द आउँछ त्यो गर्नको लागि चाहिँ समय निकाल्नु पर्यो। अनि त्यसपछि चाहिँ त्यस्तो व्यक्ति जुन कुरा तपाईँले गुमाउनु भएको छ या जुन व्यक्तिलाई गुमाउनु भएको छ या जुन परिस्थिति तपाईँको हातबाट गएको छ त्यसलाई चाहिँ रिकल गर्नको लागि चाहिँ तपाईँले कुनै सम्मानित हुने काम गर्ने, जसरी धेरै व्यक्तिहरूले चाहिँ आफ्नो रिलेटिभहरूको या आफ्ना प्रिय व्यक्तिको मृत्युपछि चाहिँ के गर्छन् त भन्दाखेरि त्यो ट्रस्ट खोले जस्तै, र त्यस्तो तरिकाले चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा इनर्जीमा कन्भर्ट गर्न सक्छौँ। र यो सम्पूर्ण कुराले पनि हामीलाई सहयोग मिलेन भने हामीले के गर्ने त भन्दाखेरि सहयोग गर्ने, भनौँ न मानसिक स्वास्थ्य सहयोग लिन जाने। अब यो स्ट्रेस व्यवस्थापन गर्नको लागि चाहिँ के गर्ने, तनाव व्यवस्थापन गर्नको लागि, स्व हेरचाह गर्नको लागि के गर्ने त भन्दाखेरि आफूलाई जुन कुराले गाह्रो अप्ठ्यारो पारेको छ त्यसको बारेमा चिठी लेख्ने तर नपठाउने। अनि आफ्ना विचार भावना सोचाइहरू चाहिँ लेख्ने, कविता गीत जेसुकै हुनसक्छ त्यसमा चाहिँ लेख्ने। अनि त्यसै गरेर चाहिँ सामान्य प्रकृतिको नजदिक बसेर चाहिँ के गर्ने त भन्दाखेरि इन्भल्भ हुने। अनि नियमित शारीरिक व्यायाम गर्ने। नियमित शारीरिक व्यायाम गर्नुपर्छ भन्ने थाहा भएका व्यक्तिहरूमध्ये 85% व्यक्तिहरूले चाहिँ नियमित व्यायाम गर्दैनन् रे। 7% जति व्यक्तिले चाहिँ एक्सेसिभ एक्सर्साइज गर्छन्, भनेको अत्यधिक एक्सर्साइज गर्छन्, जसले अगेन उनीहरूको बडीलाई चाहिँ नोक्सान गरिराखेको हुन्छ। भनेपछि हामीले चाहिँ नियमित रूपमा चाहिँ के भन्छ नियमित शारीरिक व्यायामहरू गर्दाखेरि पनि मानसिक रूपमा चाहिँ स्वस्थ हुन सहयोग मिल्छ। अनि सन्तुलित आहार खाने, शरीर भिजाउने या नुहाउने, अनि ध्यान प्रार्थना या अब हाम्रो के भन्छ हाम्रो भजन कीर्तनमा चाहिँ इन्भल्भ हुने, आफ्नो अभिन्न मित्रलाई चाहिँ अँगालोमा राख्ने या उसित चाहिँ कुरा, यो मनको कुरा त्यो मनले बुझ्ने, नजदिकको व्यक्तिसित चाहिँ कुराकानी गर्ने, अनि साथीभाइसित आफ्ना अनुभवहरू साटासाट गर्ने, अनि घरमा पालेका जनावरहरूसित चाहिँ यसो माया गर्ने या उनीहरूसित चाहिँ कनेक्टेड भयो भने कहिले कहिले चाहिँ जसरी यहीलाई आधार बनाएर चाहिँ अहिले प्याट थेरापी भनेर चाहिँ अर्कै थेरापी नै डेभलप गरेको छ बाहिरतिर है, त्यो इम्पोर्टेन्ट हुनसक्छ। आफूलाई मनपर्ने गीत सङ्गीत सुन्ने र बिस्तारै म्युजिकमा चाहिँ के गर्ने, जिउ तन्काउने गरी चाहिँ हामीले कुराकानी गर्ने। अनि प्राकृतिक चराचुरुङ्गीहरूलाई चाहिँ खेलेर यसो रमाउने या हेर्ने, उनीहरूले गरेका क्रियाकलापहरू अवलोकन गर्ने। अनि बालबालिकाहरूलाई हेरेर आफ्नो बालापन सम्झिने, त्यसले पनि कहिले कहिले चाहिँ हाम्रो स्ट्रेस भुल्न गाह्रो हुन्छ। अनि आराम गर्ने। अनि त्यसै गरेर टाढा बसेको यो मनको कुरा त्यो मनले बुझ्ने, घर परिवार साथी भाइहरूसित चाहिँ यसो बेला बेलामा चाहिँ फोनबाट चाहिँ कुराकानी गर्ने, कामबाट फुर्सद लिएर चाहिँ यसो रिल्याक्स गर्ने। अनि हाम्रो चाहिँ के हो भने यो जब हामीसित चाहिँ सहयोग, यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्क जब स्ट्रङ हुन्छ र हामीसित चाहिँ स्ट्रेन्थ जब के भन्छ कोपिङ स्किलहरू हुने गर्दछन्, हाम्रो तनावलाई चाहिँ ब्यालेन्स गर्न सक्छौँ। त्यो भएको कारणले गर्दा हामीले हाम्रो तनाव ब्यालेन्स गर्नको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हाम्रा सबल पक्ष र सामाजिक सहयोग प्रणालीलाई चाहिँ स्ट्रङ बनाउनु पर्यो। जब त्यो कमजोर हुन्छ तनावले चाहिँ हामीलाई जकड्छ। त्यो भएको कारणले गर्दाखेरि यो कुरामा चाहिँ हामी अवेर हुनुपर्ने हुन्छ। अब तनाव सधैँ नराम्रो चाहिँ हुँदैन। अब करिब करिब अन्त अन्ततिर आइसकेको छु। अब केही प्रश्नहरूको लागि चाहिँ मैले यहाँनिर राखेँ, यो स्लाइड मैले सेयर गर्न चाहिँ बन्द गरेँ है। र तपाईँहरूको केही जिज्ञासा छ भने अब म जिज्ञासामा चाहिँ जान्छु। यस, हजुरहरूको केही जिज्ञासा केही त्यस्तो छ भने एक दुईवटा क्वेसनहरू त्यस्तो केही छ तपाईँलाई लाग्छ कि केही सोध्न पाए हुन्थ्यो भन्ने लागेको छ भने मैले जानेको कुरा चाहिँ सेयर गर्ने प्रयास गर्नेछु। छ केही तपाईँको जिज्ञासाहरू छ भने ठिक छ, नभए चाहिँ अब करिब करिब हामी ढिलो पनि भइरहेछौँ होला है। हजुर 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 म्याम,
हेलो भाइ, म अब यो यसबाट त हुँदैन होइन, तपाईँलाई एकचोटि भेट्ने विचार थियो होइन, भेटेर बसेर कुरा गर्नुपर्ने थियो।
हजुर हुन्छ। हजुर म्याम, म यता हस् हुन्छ, म यता शान्तिनगर अगाडि बस्छु, जहाँ तपाईँले त्यो खाना खुवाउनु जाँदै हुनुहुन्छ त्यसैको छेउमा मेरो हाम्रो अफिस छ, त्यही नजदिकै छ, 2 मिनट 1 मिनटको वाकिङ डिस्टेन्समा छ त्यहाँनिरबाट।
गरौँला। हजुर हजुर
हुन्छ, मेरो नम्बर नभए नोट गर्न मिल्ने छ भने 985120
हजुर, एकैछिन।
9851205519। म यता यसमा लेखिदिन्छु,
हस् हुन्छ, त्यसमा पठाइदिए पनि हुन्छ।
म यसमा लेखिदिन्छु यता साइडमा, त्यो त्यहाँ नोट गर्दा हुन्छ। हजुर
हस् हस्
नरेन सर, नरेन सर,
हजुर हजुर सर, हजुर
हस्, thank you भाइ।
यो स्लाइड सेयर गर्न मिल्छ?
आरामले गुरु आरामले।
मलाई सेयर गर्न मिल्छ भने गरिदिनु, टिचर भएकोले।
अथवा त्यसो भए नरेनजीले मलाई गर्नुहुन्छ, म गणेश सरलाई, हजुरले यहाँनिर मेल एड्रेस छोडिदिनु पर्यो गणेश सर।
ए हस्, thank you sir.
ल ल,
म मेल एड्रेस अहिले लेखिहाल्छु।
ओके। अरू कसैको केही छ कुरो भन्नुपर्ने, केही प्रश्न छ भने उहाँलाई?
ल ल।
तपाईँले यो गणेश सर यो च्याट बक्समा चाहिँ मैले मेरो इमेल एड्रेस राखेको छु र कन्ट्याक्ट नम्बर राखेको छु, तपाईँले त्यहाँबाट पनि गर्दा हुन्छ, या नभए म अम्बासद्र सरलाई चाहिँ सेयर गरिदिइरहेको छु, त्यहाँबाट सबैले लिँदा पनि हुन्छ, म पठाइदिन्छु है।
ओके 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 okay, thank you.
हस्
अब यसो गरौँ, यसमा अब हाम्रो 4-5 मिनटमा केही कुरो छ भने भनौँ, नभए भने हाम्रो अब फेरि अर्को समय पनि सकिन भने 5-7 मिनट त छ। हामी मजाले आफूलाई लागेका केही कुरो छ भने भनौँ, यसमा केही त्यस्तो कुरो लागिरहेको छ भने।
डाक्टर साहब, म एउटा क्वेसन सोध्छु।
हजुर हजुर म्याम, हजुर हजुर हजुर
मानसिक रोगी हो भन्नलाई कुन कुन लक्षणबाट थाहा हुन्छ? हामीले पनि त्यस्तो थाहा पाउन सक्छौँ र?
आरामले थाहा पाउन सकिन्छ। हामीले यो कचहरी मेन्टल हेल्थ लिट्रेसी क्याम्पेन भनेर चलाएको छौँ।
हजुर
मेन्टल हेल्थ लिट्रेसीको लागि हामी बेला बेलामा त्यो गराउँछौँ।
हजुर
र सिम्पली के हो भने अब मानसिक समस्या हुनुको लागि अब त्यहाँ त धेरै प्रकारको हुने गर्दछ, तर एउटा सामान्य आधार चाहिँ के हुनसक्छ भने आफूप्रति नेगेटिभ हुने, अरूप्रति नेगेटिभ हुने र परिस्थितिप्रति नेगेटिभ हुने, negative toward self, negative toward others र नेगेटिभ टुवार्ड सिचुएसन भन्छ है।
हजुर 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 हजुर।
अनि जसरी मानौ तपाईँको सबै कमन मेन्टल इलनेस, सबै मेन्टल मानसिक स्वास्थ्य समस्यामा चाहिँ कमन देखिने एउटा समस्या के हो, निन्द्रासँग सम्बन्धित गडबडी हुन्छ भन्छ है। अब तपाईँको अब डिप्रेसन हो भने फरक प्रकारको हुन्छ, एन्जाइटी हो भने फरक प्रकारको हुन्छ।
ए हजुर
सामान्यतया तपाईँ हामीले बुझ्दाखेरि के गर्नु पर्यो भने यदि कुनै व्यक्तिलाई सामान्यभन्दा बढी रिस उठ्ने, निन्द्रा नपर्ने, अनि खाना मन नलाग्ने, हिजोसम्म जुन कुरामा चाहिँ उसलाई इन्ट्रेस्ट थियो त्यो कुराबाट इन्ट्रेस्ट बिस्तारै कम हुँदै जाने, हिजोसम्म जुन साथीभाइहरूसित भेटघाट गर्ने गरेको थियो साथीभाइहरूबाट टाढा हुँदै जाने, त्यस्ता प्रकारका कुराहरू लगातार रूपमा 2 या 2 हप्ताभन्दा बढी समयसम्म देखिए र त्यसले गर्दा यस्ता कुराहरूले गर्दाखेरि उसको दैनिक जीवनलाई डिस्टर्ब गर्यो, कामलाई डिस्टर्ब गर्यो, साथीभाइहरूसित चाहिँ सम्बन्धमा डिस्टर्ब भयो भने
हजुर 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 हजुर
यहाँनिर।
त्यसपछि चाहिँ उसलाई कुनै गाह्रो हुन थालेको हो कि भन्ने प्रकारको चाहिँ बुझ्नुपर्ने हुन्छ।
हजुर
नभए हामीले कुनै कुनै बेलामा चाहिँ यो फेसबुकबाट विभिन्न हामीले लाइभहरू पनि गरिरहेको हुन्छौँ र त्यहाँबाट तपाईँले हाम्रो the school of psychology Nepal भन्ने फेसबुक पेज छ, त्यो पेजमा चाहिँ हामीले बेला बेलामा सामान्यतया कसरी थाहा पाउने त भन्ने सन्दर्भमा चाहिँ केही साना टकहरू राखिराखेका हुन्छौँ, त्यहाँबाट पनि हामीले थाहा पाउन सक्छौँ, व्यक्तिले आरामले थाहा पाउन सक्छ
हजुर सर। हजुर ए हजुर, हस् हस् डाक्टर साहब, thank you, thank you.
है। हुन्छ, धन्यवाद, धन्यवाद। हजुर, अरू कसैको केही छ भने राख्न मिल्छ, अब नभए चाहिँ हाम्रो मैले यो फेरि फ्लोर हाम्रो अम्बादत्त सरलाई नै दिएँ।
अब ल धन्यवाद सर।
Thank you, मलाई बोल्ने मौका दिनु। हजुर,
ओके ओके, ठिक छ। अब अर्को दिन हामी यस्तै साइकोलोजी सम्बन्धी केही कुरा गणेश सर या अरू केही तरिकाले, किनभने यो तनाव व्यवस्थापनका कुराहरू धेरै त आइ पनि सकेको छ, यसमा सरले धेरै कुरो भनिसक्नु भएको छ, या फरक ढङ्गले केही छ भने अरू यो मानसिक कुराहरू अब यदि लकडाउन हुँदै गयो, सुदूरपश्चिमको हामी बासी भएको हिसाबले त्यहाँ के भइरहेको छ भन्दाखेरि तनाव भएको छ कि घरतिर कोही काका होलान्, कोही भतिजा होलान्, कोही के होलान्, त्यो पनि एउटा समस्या छ। त्यस्ता त्यस्ता कुरालाई पनि हामीले व्यवस्थापन गर्नको लागि पनि के गर्न सकिन्छ भने यदि नभए भने डाक्टर साहबसँगै या कुनै तरिकाले फेरि यो मानसिक सम्बन्धी अर्को दिन पनि गरौँला। र
अनि हामी सबै एउटा मैले सानो बोलिहालेँ सर, हामी सबै चाहिँ सुदूरपश्चिमतिरको धेरै जसो साथीहरू छौँ होइन, र हामीले चाहिँ हाम्रो संस्था मार्फत यदि कसैलाई चाहिँ नेपाली भाषा राम्रो तरिकाले बोल्न आउँदैन, डोटेली भाषा मात्रै बोल्नुहुन्छ भने डोटेली भाषामै नै हामीले काउन्सिल मनोपरामर्शको चाहिँ सर्भिस हाम्रो संस्था मार्फत सुरु गरेका छौँ।
हजुर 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 हजुर
अहिले हामीले लकडाउनको पिरियडमा अलमोस्ट फ्री नै गरिराखेका छौँ र हाम्रो गणेश सर लगायतको त्यताको यदि कुनै पनि ग्रुपले हामीलाई बोल्नको लागि चाहिँ बोलायो भने हामी अहिले चाहिँ कन्ट्रिब्युट गरिराखेका छौँ हाम्रो तर्फबाट। र त्यसमा चाहिँ हामी कुनै त्यस्तो छ भने हामीसित चाहिँ 60-65 जना साइकोलोजिस्टहरूको चाहिँ ग्रुप छ, हामीले नम्बरहरू छ, त्यसमध्ये चाहिँ 8-10 जना चाहिँ हाम्रो सुदूरपश्चिमको भाषा बोल्न सक्ने हामी छौँ। र त्यताको लागि चाहिँ हामीले डोटेली भाषामा नै काम गर्ने भन्ने भनौँ न, भाषा मार्फतै कुरा गर्ने भनेर भाषाको महत्त्वपूर्ण भूमिका हुने भएकोले त्यही मार्फत चाहिँ उहाँहरूसित कुराकानी गर्नको लागि पनि हामी सुन्न तयार छौँ भन्ने तरिकाले चाहिँ हाम्रो पेजहरूमा चाहिँ राखेका चाहिँ छौँ। तर हामीसित 12-15वटा सम्पर्कभन्दा बढी खासै आएको छैन, मेबी हाम्रो इन्फर्मेसन उहाँसम्म नपुगेको हुनसक्छ होला, इन्फर्मेसन मात्रै गराएको।
एक दिन यसो गर्ला, एक दिन यो तरिका सोच्ला, अब के कि त्यो कुरो जम्मै बुझ्न नसक्दैलाई हुन सक्दा नि अहिले छ।
हस्
ओके, त्यो पनि एकदम गरौँला हामी यहीँ पनि एकचोटि ट्राई गरौँला एउटा कुरा।
हजुर हजुर।
अनि त्यस्तै गरेर अब एउटा सानो छलफल अथवा छलफललाई पनि म एकछिन अगाडि बढाउन चाहन्छु। यो जो गरिराखेका छौँ यसलाई निरन्तर दिँदा हुन्छ कि, किनभने अब खुल्ला खुल्ला जस्तो पनि छ, अब हाम्रो भोलि नभएर पर्सि हुने हो एउटा कार्यक्रम, त्यसपछि के गर्ने म समाचार त दिइहाल्छु, सायद विभिन्न स्रोतबाट यहाँहरूले पाइराख्नु भयो होला जस्तो लाग्दैछ। के छ यो, यसको बारेमा कुन तरिकाले जाँदा हुन्छ, केही सल्लाह सुझाव छ कसैको? अनम्युट गर्नु, यो म्युट छ, सबै कसै बोल्नु छ भने अनम्युट गर्नु। कसै
ए हजुर हजुर, म भन्नु।
अब बिजी मान्छेहरूलाई गाह्रो हुन्छ।
एकछिन भागीरथी म्याडमले के भन्दै हुनुहुन्छ पहिला, त्यसपछि हजुर।
यस्तो बिजी मान्छेहरूलाई गाह्रो होला। अब जो गृहिणी छ उनीहरूलाई त अलिक टाइम निकाल्न सकिन्छ होला। अब त्यो अरू अरू चाहिँ मिलाउनु पर्यो त्यो काम।
ए अरूलाई ठिकै छ, ओके ओके गर्नु पऱ्यो भन्ने भयो भने पवित्र म्याडम।
हजुर सर, अब सबैजना दिउँसो बिजी भएपछि यसो बिहान त हुँदैन होला, बेलुकाको कुनै समय लिनु पर्ला सर यो छलफलबाट।
ओके ओके
बेलुकाको कुनै समयपछि खाना खाइसकेपछि हुन्छ कि होइन, यसो 7-8 बजे।
ओके, एक टाइम तोकौँ न, त्यो पनि ठिक छ कुरो, एक टाइम पछि अलि पछि।
हजुर, कुनै एक टाइम तोकौँला।
ओके, अब हाम्रो सकभर हाम्रो चाहिने सोच कस्तो हो भने, अब हाम्रो दामोदर सर एकदम सुदूरपश्चिमसित उहाँले नयाँ कुरो सिके, नयाँ साथीभाइहरू भन्नुभयो।
हजुर
अहिलेको ग्रुपमा सम्भवतः उहाँ मात्रै अहिले यताको हुनुहुन्छ, अरू सुदूरपश्चिमकै छौँ। यो एकदम उहाँलाई पनि राम्रो कुरो भयो। र अब कस्तो छ भने यो कुरो एक दुई दिनमा हामी प्लेटफर्ममा हामी सकभर सुदूरपश्चिमकै मान्छेहरू मात्रै स्रोत व्यक्तिको रूपमा ल्याउँ भन्ने सोचाइ हो होइन। त्यहाँ भएका विभिन्न किसिमका विभिन्न विभिन्न तहका कुराहरू छन्।
हजुर
जस्तै अब तपाईँहरूमध्ये जानकी दिदी तपाईँ हुनुहुन्छ, करुणाजी अथवा को हाम्रो हिरा म्याडम अथवा हाम्रो दुर्गाजी, जो जो यहाँ मैले अरूको नाउँ भन्न सकिनँ, उहाँ चाहिँ भागीरथी, तपाईँहरूमध्ये एक एक परिकार चाहिँ सुदूरपश्चिमको खानाको एक दिन पकाइदिनु सिकाइदिनुपर्छ। त्यो पनि धेरै यहाँको मान्छेहरूलाई पनि जोड्नुला त्यो दिन।
म पनि सुदूरपश्चिमकै हो।
ल गीताजी,
यो गीतालाई सुदूर कि उहाँकै हो गीतालाई?
गीता पनि सुदूरपश्चिमकै हो।
नै सबै छन् भने ऊ त गीता देखेन नदेख्या हुनाले गीता ठिक छ। एक एक परिकार खाना कसरी बनाउने भनेर यहाँको यताको मान्छे र हामीलाई जस्तै कसैले डुक्का कसैले के गरौँला, त्यो मेरो मसित सम्पर्क
जुमबाटै
होइन, पहिला तपाईँ मसित सम्पर्क गर्नु, त्यो दिन म एक दिन क्लास यो पनि राख्ने भएकोले यहाँहरूलाई जानकारी गराएको हो। एउटा के परिकार राम्रो पकाउन सक्नुहुन्छ, कसैले डुक्का होला, कसैले फाँडो होला, कसैले के होला के होला सोच्नु। माडा झुनमुन्या जानकी दिदी झुनमुन्या निका पकाउन
जानकी दिदीको त झुनमुने होला, जानकी दिदीको झुनमुने
हो। त्यो विभिन्न परिकार चाहिँ नि बनाइदिउँ। र यति भन्दै अब अरू केही छ बाँकी कुरा कसैको भन्नु? अर्को सर के भन्नु खोज्छ अरे अघि?
अब यो हामीलाई सम्भव भएसम्म कन्टिन्यू गर्दा त राम्रै भयो, सबै कुरा हामीले घर बसेर सबै ठाउँ जान नसक्ने दिदीबहिनी दाजुभाइ सबैले पनि गर्न, तर अब समयको कतिको ऊ हुन्छ भन्ने कुरो।
त्यो हेरौँ। अब यो भोलि नछोडेर पर्सि जो गर्ने अल्टरनेट दिनमा गरिनेछ त्यो चाहिँ गरौँला होइन। त्यसपछि शनिबारको दिन एउटा कुरा ध्यान सम्बन्धी छ। शनिबारको अर्को शनिबार हामीले एक किसिमको सहज ध्यान भन्ने छ, त्यो ध्यानको बारेमा हाम्रा रिसोर्स पर्सनहरू ल्याउँछौँ। सकभर सुदूरपश्चिमकै त्यो पनि कोसिस
घरमा बनाउने कि कहाँ बनाउने हो, कहाँ राख्ने हो?
होइन, त्यो सिकाउने हो दिदी, यसमा भन्न सिकाउने हो, भन्दा यसो यसो गर्ने यसो गर्ने भनेर सिकाउने हो।
झिक्क जानकी दिदी झिक्क झुनमुने ल्याएर सबैलाई खुवाउने हो।
ए ल,
सर
आउनु आउनु, म खुवाइआउँछु।
हजुर ल ल
कालिया भन।
हर्क
सबैलाई धन्यवाद दिँदै बिदा।
माया जान्ने भाँडा पकाउनु।
एकछिन एकछिन हर्क सरलाई बोल्न दिउँ त अब। हजुर
होइन, मैले तपाईँहरूबाट बिदा मात्र मागिरह, डाक्टर ठगुन्ना तपाईँ लगायत सबैलाई धन्यवाद दिँदै बिदा मागेको।
ल ल ल धन्यवाद सबैलाई।
हस्।
हामी सबै बिदाई हुँदैछौँ। अरू कसैको केही छ कि भन्नु, नभए भने हामी सबै बिदा हुन्छौँ।
डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ।
ल डाक्टर साहबलाई विशेष धन्यवाद। डाक्टर साहब त एकदमै हिजो अस्ति इन्टरनेसनल कन्फरेन्सहरू पनि सुनेको छु।
डाक्टर साहबलाई विशेष सबैको तर्फबाट धन्यवाद।
ल ल हस् ल।
हुन्छ, सबैलाई मौका दिनुभएकोमा धेरै धेरै।
सर, खाना खुवाउने भनेको के खाना खुवाउने भन्नुभएको?
ए खुवाउने होइन, सिकाउने सिकाउने।
पकाउने तरिका, पकाउने तरिका।
ए सिकाउने।
खाना पकाउन सिकाउने। जस्तै मैले एउटा अस्ति सानो एउटा सुदूरपश्चिमको खाना सम्बन्धी एक ठाउँमा क्लास यसरी नै जुममा क्लास दिएको थिएँ। त्यसमा अलिकता सुदूर हाम्रो परिकारहरूको बारेमा भने र यो कसरी पकाउनु सिकाउँछ सिकाउँछन् त कसरी पकाउँछन् मात्र भन्नु पर्यो कि। जस्तै मास भिजाउने हो भने 5 जनाको परिवारलाई यति मास भिजाउने भनेर बताउनु पर्यो उनीहरू, त्यो तरिकाले सिकाउनु पर्छ। सिकाउने तरिका पनि बुझिन्छ कि। अथवा मास गचका डुक्का पकाउने हो भने कसरी गर्ने, कति ग्राम मिलाउने, के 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 परिकार चाहिन्छ।
क्वान्टिटी पनि यति यति भनेर।
ल ठिक छ, यति भन्दै यहाँहरू सबैलाई विशेष धन्यवाद। फेरि हाम्रा विभिन्न हजुर सर,
एउटा अम्मा सर, एउटा मेरो अनुरोध के भने, अब हामीले यत्रो कार्यक्रम गरिरहेछौँ, एउटा हाम्रो सुदूरपश्चिमको अब भनौँ न कुनै अब दुःखमा परेको विभिन्न कसैलाई हामीले के गर्न सक्छौँ भने, अथवा अब यहीँ काठमाडौँमा हामीले के गर्न सक्छौँ, सबै हामी मिलेर कुनै।
हजुर त्यो बारेमा पनि गरौँ सर। हुन्छ जगदीश सर, अब यो एक टाइममा अब सकिने बेला भयो, त्यसले गर्दाखेरि।